स्वागत छ आजको यो विश्लेषणमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले धेरैको सपनालाई भित्रभित्रै खोक्रो बनाइरहेको छ, तथाकथित असाइलम सर्टकट वा भनौँ नक्कली शरणार्थी बन्ने छोटो बाटो। विशेष गरी फ्रान्स लगायतका युरोपेली देशहरूमा पुगेका धेरै नेपालीहरूलाई यो बाटो यति आकर्षक बनाएर बेचिन्छ नि, सुन्दा जति सजिलो लाग्छ, यथार्थमा यो त्यति नै डरलाग्दो कानुनी र मानसिक पासो हो। एकातिर दलालहरूले बेच्ने त्यो रङ्गीन र चम्किलो युरोपीय सपना छ, अनि अर्कोतिर एउटा गलत निर्णयले अध्यागमनको फन्दामा परेर सिसा झैँ चकनाचुर भएको दर्दनाक यथार्थ। एउटै गलत कदमले कसरी सिङ्गो भविष्यलाई अँध्यारोमा धकेल्न सक्छ भन्ने कुरा आज हामी गहिरिएर बुझ्नेछौँ। आजको यो प्रस्तुतिमा हामी यो पुरै प्रक्रियालाई छोटो र स्पष्ट रूपमा केलाउनेछौँ। कसरी एउटा सामान्य भिसाबाट सुरु भएको यात्रा झुठो सर्टकट हुँदै स्वर्ण पिञ्जराको बन्दी बन्छ र अन्त्यमा देश निकालासम्म पुग्छ, आउनुहोस् हेरौँ। पहिलो कुरा त यो झुटो असाइलमको बाटो आखिर सुरु नै कसरी हुन्छ त? मानिसहरू युरोप छिर्ने बित्तिकै गैरकानुनी भइहाल्ने त पक्कै होइनन्। प्रायजसो त सुरुमा विद्यार्थी वा पर्यटक भिसामै गएका हुन्छन्। तर जब वर्क पर्मिट बदल्ने झन्झट सुरु हुन्छ र भिसाको म्याद सकिने बेला आउँछ नि, त्यति बेला सुरु हुन्छ छटपटी। अनि ठिक त्यही आत्तिएको बेलामा दलालहरू आइपुग्छन् यो असाइलम अर्थात् शरणार्थी बन्ने सजिलो सर्टकटको भ्रम बेच्न। यहाँनिर सबैभन्दा अचम्मको कुरा त के छ भने नेपाललाई अन्तर्राष्ट्रिय स्तरमै युद्धविहीन सुरक्षित देश मानिन्छ, होइन र? तर दलालहरूले पैसाको लोभमा नेपालमै ज्यानको खतरा छ भन्दै युवाहरूलाई झुटो कथा बनाउन उक्साउँछन्। यसैको भरमा उनीहरूले लाखौं असुलिरहेका हुन्छन्। अब बुझौँ फ्रान्सेली अधिकारीहरूलाई झुक्क्याउनको लागि यो पुरै झुटको खेती कागजमा कसरी तयार पारिन्छ त? एउटा झुटो दाबी स्थापित गर्न कति धेरै किर्ते काम गरिन्छ भन्ने कुरा कल्पना मात्र गर्दा पनि आङ सिरिङ्ग हुन्छ। यो कुनै सानोतिनो झुट होइन, यो त एउटा सिङ्गो बनावटी कथाको शल्यक्रिया नै हो, जहाँ नक्कली कागजातहरूको ठूलो चाङ तयार पारिन्छ। सुन्दा पनि पत्याउन गाह्रो पर्छ। दलालहरूले जे पनि गर्छन्। कहिले भुटानी त कहिले तिब्बती शरणार्थी बनेर पहिचानै चोरी गरिदिने, हुँदै नभएको राजनीतिक वा जातीय हिंसाको नक्कली प्रहरी रिपोर्ट बनाउने, अझ कतिसम्म भने फ्रान्सको अध्यागमनलाई छल्नकै लागि नक्कली विवाह दर्ता वा सम्बन्ध विच्छेदका कागजपत्र समेत तयार पारिन्छन्। यी सबैको यथार्थसँग कुनै साइनो नै हुँदैन। ल, मानौ यो झुटो आवेदन कुनै तरिकाले दर्ता भयो, त्यसपछि के त? के साँच्चै स्वतन्त्रता मिल्छ त? अह, मिल्दैन। त्यसपछि उनीहरू छिर्छन् एउटा स्वर्ण पिञ्जरामा। सुरुमा मासिक भत्ता आउँछ, निःशुल्क स्वास्थ्य उपचार पनि पाइन्छ। तर वास्तविकता के हो भने उनीहरू लामो समयसम्म कानुनी रूपमा त्यही कैद भइसकेका हुन्छन्। बाहिरबाट हेर्दा स्वतन्त्र जस्तो देखिए पनि भित्रभित्रै अदृश्य बन्देजहरूले बाँधिएको अवस्था हो यो। अनि यो विरोधाभास झनै डरलाग्दो छ। फ्रान्सको सरकार सामु आफूलाई ज्यानको खतरा भएको, प्रताडित र असहाय देखाउनु पर्ने, तर यता नेपालमा परिवार र आफन्तलाई देखाउन सामाजिक सञ्जालमा चाहिँ एकदमै सम्पन्न, सुखी र राष्ट्रवादी चरित्र प्रस्तुत गर्नुपर्ने। यो दोहोरो जीवन बाँच्न कति गाह्रो होला, एकपटक सोचौँ त। यही दोहोरो चरित्रले निम्त्याउँछ अर्को गम्भीर समस्या, यसको लुकेको र निकै भारी मनोवैज्ञानिक मूल्य। सामाजिक सञ्जालमा मुस्कुराएका ती तस्बिर पछाडि एउटा गहिरो मानसिक उकुसमुकुस लुकेको हुन्छ। सधैँ कतिबेला पुलिसले समात्ने हो, कतिबेला पोल खुल्ने हो भन्ने निरन्तरको डर। विदेशी भूमिमा खुलेर समाजमा घुलमिल हुन नपाउनु र आफ्नो वास्तविक पहिचान सधैँ लुकाउनु पर्ने बाध्यताले मानिसलाई भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ। यहाँनिर यो भनाइ एकदमै सटिक छ। नक्कली कथाले व्यक्तिलाई समाजमा स्थापित गर्दै गर्दैन, उल्टै मानसिक रूपमा एक्लो बनाउँछ। साँच्चै भन्ने हो भने यो धोकाधडीले स्वतन्त्रता होइन, एउटा यस्तो मानसिक यातना दिन्छ जसबाट उम्किन लगभग असम्भव नै हुन्छ। तर दुर्भाग्य के छ भने यो झुटको सजाय त्यो एकजना व्यक्तिले मात्रै भोग्नु पर्दैन, यसले सिङ्गो राष्ट्रलाई नै असर गर्छ। एउटा व्यक्तिले गरेको धोखाधडीले निम्त्याउने क्षतिको दायरा निकै फराकिलो छ। यो एउटा यस्तो चक्र हो जसले पुरै नेपाली समुदायलाई नै आफ्नो चपेटामा पार्छ र एक किसिमको ठूलो विनाश निम्त्याउँछ। सबैभन्दा दुःखको कुरा त के हो भने यस्ता नक्कली आवेदनले गर्दा साँच्चीकै नै शरण चाहिने वास्तविक पीडितहरूको बाटो बन्द गरिदिन्छ। यसकै कारण इमान्दार विद्यार्थी र पर्यटकले भिजा पाउन अचाक्ली शास्ति खेप्नुपर्छ र समग्र अन्तर्राष्ट्रिय बजारमै नेपालीहरू नियम मान्दैनन् भन्ने सन्देश गई इमान्दार श्रमिकको छविमा नै ठूलो गिरावट आउँछ।
जब नेपाल जस्तो सुरक्षित देशबाट हजारौंको संख्यामा नक्कली शरणार्थीको आवेदन पर्न थाल्छ नि, तब युरोपेलीय राष्ट्रहरूसँगको कूटनीतिक विश्वास नै डगमगाउँछ। यसले हाम्रो राहदानीको मूल्य यति धेरै घटाउँछ कि पुरै नेपाली डायस्पोरालाई नै अध्यागमनले शङ्का र अविश्वासको दृष्टिले हेर्न थाल्छ। र अन्त्यमा यो बाटो रोज्ने धेरैजसोको अन्तिम नियति यही नै हुन्छ, डिपोर्टेसन अर्थात् देश निकाला। यो कुनै सामान्य कानुनी प्रक्रिया मात्र होइन, यो त वर्षौंको सपनाको निर्मम र भयानक अन्त्य हो। यस्तो अध्यागमन धोखाधडीमा कुनै हदम्याद हुँदैन। कसैले 10 वर्ष अगाडि झुट बोलेको थियो भने पनि पोल खुल्ने बित्तिकै आवासीय अनुमति तत्काल खारेज हुन्छ। सधैँका लागि युरोप प्रवेशमा प्रतिबन्ध अर्थात् ब्ल्याकलिस्टमा परिन्छ अनि आफ्नो सारा इमान र प्रतिष्ठा गुमाएर रित्तो हात अत्यन्तै अपमानित हुँदै स्वदेश फर्किनुपर्ने हुन्छ। यसलाई ठ्याक्कै बालुवामाथि उभिएको महल भन्न सकिन्छ। युरोपमा सुरु सुरुमा जीवन जतिसुकै लोभ लाग्दो र स्थिर देखिए पनि नक्कली कागजको जगमा उभिएको त्यो महल कुनै पनि बेला गर्ल्याम्म ढल्न र खरानी हुन सक्छ भन्ने कुरा एकदमै निश्चित छ। अन्ततः बुझ्नुपर्ने कुरा यही नै हो, युरोपमा गएर सफल हुने सपना देख्नु 100% स्वाभाविक र मानवीय कुरा हो, तर त्यो सफलता आफ्नै पसिना र इमान्दारिताको जगमा हुनुपर्छ। आफ्नो मातृभूमिको गरिमा र आफ्नै साँचो पहिचानलाई दाउमा राखेर पाइने सफलताको कुनै अर्थ रहँदैन। त्यसैले आजको यो विश्लेषणलाई म एउटा गम्भीर प्रश्न छोडेर अन्त्य गर्न चाहन्छु। के दलालको त्यो झुटो कथाले दिने क्षणिक स्वर्ण पिञ्जडाको सुविधा आफू र आफ्नो मातृभूमिलाई सधैँभरि अपमानको दाग लगाउनुभन्दा ठूलो छ त? यस यथार्थलाई पक्कै पनि गहिरिएर मनन गर्नुहुनेछ भन्ने आशा छ। आजको यस विश्लेषणमा अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।